हेर्नुहोस्, कोही तपाईँको चाहिँ अब चाहिँ बलात्कार केसमा पर्ने, कोही हत्या हिंसाको केसमा पर्ने सांसदहरू मन्त्रीहरू आज कति जेल छ हेर्नुहोस्। यस्तै पाराले भन्दा तपाईँको हेर्नुहोस् डिल्लीबजारको कारागारमा संसदको मिटिङ हुने बेलामा हेर्नुहोस्, मन्त्रीको मिटिङ, त्यस्तो खालको परिस्थिति छ देशमा हेर्नुहोस् न अहिले।
240 वर्षमा राजतन्त्रले नेपालमा चाहिँ के गर्यो त?
होइन, राजतन्त्र नेपालमा सुन्नुहोस् न, होइन सुन्नुहोस् न, राजतन्त्रले नेपालमा के चाहिँ गरेन?
उपलब्धि मात्रै हेर्ने कि उसका कमजोरीलाई पनि समीक्षा गर्ने?
पूर्व मेची पश्चिम महाकाली बाटो कसले बनाएको? विश्वविद्यालयहरू कसले बनायो हेर्नुहोस्, प्रज्ञा भवन कसले बनायो? तपाईँको चाहिँ खुल्ला मञ्च कसले बनाएर राखिदियो हेर्नुहोस्। ल भन्नुहोस् न, राजतन्त्रको पालामा विकास कति, एयरपोर्ट कसले बनाएको? पार्टी दल गठन गरेर सरकारमा आएर चाहिँ चलाउ देश भन्ने कुराहरू हेर्नुहोस्। त्यसमा म तपाईँलाई के उहाँलाई के भन्छु भने हेर्नुहोस्, हात्ती चढेको मान्छेले कदापि गधा चढ्न रुचाउँदैन कि। राष्ट्रसत्ता रहँदाखेरि स्वाभिमानको कुरा हुन्छ, स्वाधीनताको कुरा हुन्छ हेर्नुहोस्, सिङ्गो देशको इज्जतको कुरा हुन्छ। आज हेर्नुहोस् न, राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा तपाईँको चाहिँ राज्यमन्त्री लिन आउनुहुन्न, स्वागत गर्न आउनुहुन्न। राजा महाराजा हिजो जाँदाखेरि हेर्नुहोस् त कस्ताले हिँड्नुहुन्थ्यो, कुन सानो थियो, त्यहाँको राष्ट्र प्रमुख आउँथ्यो हेर्नुहोस्। हाम्रो अभियान भनेको देश र शिल्प जगाउनको लागि हो। हामी विशुद्ध रूपमा हामी सञ्चालित होइन हेर्नुहोस्, परिचालित पनि होइनौँ, हामी आफै स्वतन्त्र रूपमा चलिराखेका छौँ। अभियान चलाएर समान हैसियतले समान व्यवहारले।
जनताले यत्रो त्याग गरेर लडेर ल्याएको गणतन्त्रलाई तपाईँहरूले कम आँक्दै हुनुहुन्छ कि के हो यो?
यस्तो हजुर, यो सुन्नुहोस् न, यो जनताले लडेर ल्याएको गणतन्त्र होइन हेर्नुहोस् होइन, यो विदेशीहरूले लडाएर क्रिस्चियनिटी बढाउन र गणतन्त्रभित्र चल्केर मात्रै हो।
कसले लडेर ल्याएको गणतन्त्र?
तपाईँको चाहिँ वंशानुगत रूपमा राजा हुने भएको कारणले उहाँहरूलाई देश र जनता चाहिँ आफ्नो पैतृक सम्पत्ति जस्तो माया हुन्छ, त्यस कारण हामी लाग्यो हेर्नुहोस्। अब राष्ट्रपतिको छोरा राष्ट्रपति हुने, प्रधानमन्त्री छोरा प्रधानमन्त्री हुने होइन हेर्नुहोस्। 14 वर्ष चाहिँ जेल बसेर आउनुभएको हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुभयो अहिले उहाँ हेर्नुहोस्, उहाँको सम्पत्ति आज हेर्नुहोस् कति छ। उहाँको न उद्योग धन्दा कल कारखाना छ हेर्नुहोस्, न व्यापार व्यवसाय गर्नुभएको छ, न पैतृक सम्पत्ति थियो हेर्नुहोस्, न हजुरको चाहिँ विदेश गएर रोजगारी सिलसिलामा गएर नेपाल चाहिँ आएर चाहिँ राजनीति गर्नुभएको हेर्नुहोस्। 48 सालमा चप्पल लाएर काठमाडौँ छिराएको उहाँको हैसियत हेर्नुहोस् आज कहाँ छ। तपाईँको 12-14 वर्ष जङ्गलमा गएर युद्ध लडेर आएको मान्छे आज सम्पत्तिहरू कति छ, हाइफाई हेर्नुहोस् उहाँहरूको त्यो छ नि त हेर्नुहोस्। 59 जना तपाईँको सेक्युरिटी लिएर हिँड्छ, खोइ राजा महाराजाको तपाईँको सीमित दुई चारजना भएर पुगिरहेको छ त। ओपन च्यालेन्ज उहाँहरूलाई होइन। अहिले जनमतसङ्ग्रह गरौँ, हिजोको दिनमा जनमतसङ्ग्रह हटाउनु पर्थ्यो हेर्नुहोस्, पाखा लाउनु पर्थ्यो। तपाईँको देशमा कुनै पनि आमूल परिवर्तन हुँदै गर्दाखेरि तपाईँको चाहिँ जनमतसङ्ग्रह गर्नुपर्छ, प्रत्यक्ष जनताद्वारा अनुमोदन हुनुपर्छ। अहिले यी नेताहरूले के विकास गरेको छ ल मलाई देखाउनुहोस् त। चाइनिजलाई पनि फलप खुवाउने काम गर्नुभयो उहाँहरूले हेर्नुहोस्। तपाईँको तिन कुनेमा चाहिँ एक रङ्गी चङ्गी गरेर अहिले दुबो चोरिराख्ने हेर्नुहोस्, उहाँहरूले चाहिँ तपाईँको चाहिँ बैङ्क चोर्ने काम गर्नुभएको थियो, आज चाहिँ जनतालाई सिकाएर त्यो दुबो चोरिरहनु भएको उहाँकै कार्यकर्ताले हेर्नुहोस्।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी वीर गोर्खाली नामक अभियान सञ्चालन गरिरहनुभएका एक युवा जसले आफूलाई सन्तोष राजावादी भनेर चिनाउनुहुन्छ, उहाँसँग राजतन्त्र पुनर्स्थापनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइनपाना.कम।
हस्, धन्यवाद हजुरलाई।
यो वीर गोर्खाली नामक अभियान चाहिँ के हो? अब राजा ल्याउनको लागि लड्नु नै पर्छ भन्ने निष्कर्ष निकालेर लड्न लाग्नु भयो।
हजुर, हो, यथार्थ हाम्रो अन्यायको लागि न्याय दिलाउनको लागि हो। हाम्रो अभियान भनेको देश र शिल्प जगाउनको लागि हो। हामी विशुद्ध रूपमा हामी सञ्चालित होइन हेर्नुहोस्, परिचालित पनि होइनौँ, हामी आफै स्वतन्त्र रूपमा चलिराखेका छौँ। अभियान चलाएर समान हैसियतले समान व्यवहारले तपाईँको चाहिँ एउटा गाउँ इकाइमा रहने र केन्द्रमा रहने सबै अभियन्ताको हिसाबले हामीले चाहिँ यो अभियान चलाएका छौँ। विशुद्ध रूपमा हामीले राष्ट्र संस्था पुनर्स्थापना निम्ति हेर्नुहोस्।
अब यो अभियान भन्ने बित्तिकै नेतृत्व पनि होला, सँगै नेटवर्कको कुरा पनि हो, अनि त्यो कसैबाट परिचालित हुँदैन भन्ने कुरा त कसरी स्वीकार गर्न सकिन्छ?
हजुर हजुर, होइन यस्तो हेर्नुहोस्, यसमा परिचालित छैन, हामी सबै अभियन्ता समान हैसियतले लागेका छौँ, समान व्यवहार हुन्छ, सबै एउटै लेभलको हुन्छ हेर्नुहोस्, सबै अभियन्ता हो र काम गर्दाखेरि कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, पर्नुहुन्छ, त्यो आफ्नो आउँछ, समयको आधारमा मूल्याङ्कन हुन्छ। त्यो चाहिँ अब हामीले नै चलाइरहेको छौँ हेर्नुहोस्, त्यस्तो केही पनि छैन।
खास गरेर तपाईँहरू राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहनु भएको छ होइन?
हजुर हजुर,
राजतन्त्र पुनर्स्थापना
पुनर्स्थापना हुनुपर्छ होइन, पुनर्स्थापना गराउनुपर्छ भन्ने लाग्यो हामी हेर्नुहोस्।
पुनर्स्थापना गराउनु पर्ने कारण चाहिँ के हो?
हजुर,
जनताले यत्रो त्याग गरेर लडेर ल्याएको गणतन्त्रलाई तपाईँहरूले कम आँक्दै हुनुहुन्छ कि के हो यो?
यस्तो हजुर, यो सुन्नुहोस् न, यो जनताले लडेर ल्याएको गणतन्त्र होइन हेर्नुहोस् होइन, यो विदेशीहरूले लडाएर क्रिस्चियनिटी बढाउन र गणतन्त्रभित्र चल्केर मात्रै हो हेर्नुहोस् है।
कसले लडेर ल्याएको गणतन्त्र? 62-63 को आन्दोलनको बेला जति बेला तपाईँ सानै हुनुहुन्थ्यो होला उमेरले, त्यो बेला हेर्नु त भयो होला नि।
हजुर, ठिक छ, हजुर हजुर भन्नुहोस् न। हजुर हजुर, होइन मैले सुन्नुहोस्, मैले हेरेँ हेर्नुहोस्, दिनदेखि असहाय विपन्न वर्गलाई उचालेर तपाईँको कल्पित रूपमा राष्ट्रसत्ताप्रति भ्रम फैलाएर सडकमा लिएर आएको मात्रै हेर्नुहोस्। त्यो बेलामा राजतन्त्र फ्याल्ने तपाईँको चाहिँ राजालाई पाखा लाउने काम थिएन हेर्नुहोस्, त्यो त संसद बिउतना मात्रै गरेको आन्दोलन हो। पछि उहाँहरूले राति बस्नुभयो, दुई चारजना सीमित व्यक्तिले शीर्ष नेता भनौँदाहरूले पाखा लाउने काम गरेको हेर्नुहोस्। वास्तवमा जनता
पाखा लगाउने कुराको विरोधमा तपाईँहरू पनि त्यो बेला सडकमा आउनुभयो। कतिजना हुनुहुन्थ्यो?
होइन यस्तो हेर्नुहोस्, म सानो थिएँ हेर्नुहोस् होइन, त्यो मलाई त्यति सम्बन्धी ज्ञान पनि थिएन, राष्ट्रसत्ता महत्त्व पनि मैले बुझेको थिइनँ त्यति, तर मलाई राष्ट्रसत्ताप्रति आस्था थियो, मेरो बुवाहरू हजुरबाहरू हुनुहुन्थ्यो, त्यो आफ्नो आउँछ।
10 जना हुनुहुन्थ्यो सडकमा।
अब अहिले हामी चाहिँ जसरी पनि राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा किन छौँ भने तपाईँको चाहिँ वंशानुगत रूपमा राजा हुने भएको कारणले उहाँहरूलाई देश र जनता चाहिँ आफ्नो पैतृक सम्पत्ति जस्तो माया हुन्छ, त्यस कारण हामी लाग्यो हेर्नुहोस्। अब राष्ट्रपतिको छोरा राष्ट्रपति हुने, प्रधानमन्त्री छोरा प्रधानमन्त्री हुने होइन हेर्नुहोस्, तर राजाको छोरा राजा हुने हो, त्यो भएर उहाँहरूलाई देश र जनताको माया हुन्छ, चिन्ता हुन्छ, चासो हुन्छ, त्यस कारण हामी लाग्यो हेर्नुहोस्।
भनेको तपाईँले भनेको कुरा अहिलेका नेताहरूलाई, अहिलेको नेतृत्वलाई राष्ट्रप्रति अथवा जनताप्रति माया छैन भन्ने कुरा हो।
हजुर, छैन छैन छैन, एक प्रति पनि 1% पनि छैन हेर्नुहोस्। उहाँहरूलाई केवल सत्ता भत्ता लत्तामा पनि चाहिँ सीमित हुने र आफ्नो आफन्तलाई पुर्याउने मात्रै काम गर्नुभएको छैन। सातौँ पुस्तालाई पुग्ने सम्पत्ति, अकुल सम्पत्ति कुम्ल्याउने त्यसमै व्यस्त छन् हेर्नुहोस्।
त्यो तपाईँले भनेको कुरा जस्टिफाई चाहिँ कसरी हुन्छ?
हजुर होइन, हेर्नुहोस् न, सुन्नुहोस् न, म होइन म हजुरलाई यहीँ बुझाइदिन्छु।
उहाँहरूले त्यस्तो गर्नु भएको छ भन्ने कुरा।
हेर्नुहोस्, तपाईँको चाहिँ 14 वर्ष चाहिँ जेल बसेर आउनुभएको हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुभयो अहिले उहाँ हेर्नुहोस्, उहाँको सम्पत्ति आज हेर्नुहोस् कति छ। उहाँको न उद्योग धन्दा कल कारखाना छ हेर्नुहोस्, न व्यापार व्यवसाय गर्नुभएको छ, न पैतृक सम्पत्ति थियो हेर्नुहोस्, न हजुरको चाहिँ विदेश गएर रोजगारी सिलसिलामा गएर नेपाल चाहिँ आएर चाहिँ राजनीति गर्नुभएको हेर्नुहोस्। 48 सालमा चप्पल लाएर काठमाडौँ छिराएको उहाँको हैसियत हेर्नुहोस् आज कहाँ छ। सामान्य बिरामी हुँदा उपचार गर्दा अमेरिका युरोप जानुहुन्छ हेर्नुहोस्, सिङ्गापुर जानुहुन्छ, खोइ राजा महाराजहरू कहीँ जानुभएको छ? अब त्यस्तै प्रचण्डजीको कुरा गरौँ हेर्नुहोस्, 14 वर्ष तपाईँको 12-14 वर्ष जङ्गलमा गएर युद्ध लडेर आएको मान्छे आज सम्पत्तिहरू कति छ, हाइफाई हेर्नुहोस् उहाँहरूको त्यो छ नि त। हेर्नुहोस्, 59 जना तपाईँको सेक्रेटरी हेर्नुहोस्, खोइ राजा महाराजाको तपाईँको सीमित 2-4 जना भएर पुगिरहेको छ त, यही छर्लङ्ग छ नि हेर्नुहोस् न, उहाँहरूको अकुल सम्पत्ति छ हेर्नुहोस्, राजा महाराजाभन्दा दसौँ गुणा बढी छ सम्पत्ति हेर्नुहोस्, त्यो कहाँबाट आयो त उहाँहरूको?
ए त्यसो अब कोही नेतृत्वले अथवा नेताले गलत गर्यो भने उसलाई परिवर्तन गर्न पनि त सकिन्छ नि जनमतद्वारा।
हजुर हजुर भन्नु सुन्नु सकिन्छ, मजाले सकिन्छ, सकिन्छ
अनि जनमतद्वारा परिवर्तन गर्न सकिने व्यवस्थाको विरुद्धमा कोही व्यक्ति राजाको छोरा भएकै आधारमा राजा हुनुपर्ने प्रणाली चाहिँ कति न्यायोचित हो अहिलेको समयमा?
होइन होइन, यस्तो हेर्नुहोस् न, एकताको प्रतीक हो नि त यो त। तपाईँको सिङ्गो मुलुक नै राजाहरूको हो कि, सिङ्गो देशको लाल पूर्जा नै उहाँहरूको हातमा छ हेर्नुहोस्, उहाँहरूले बनाएको देश हो। 22-24 टुक्रे राज्यलाई एकत्रित गरेर सङ्गठित गरेर पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ एकताको सूत्रमा बाँधेर हेर्नुहोस् सिङ्गो मुलुक बनाउनु भएको हो। त्यो भएर उहाँहरू एकताको प्रतीकको रूपमा रहनुपर्छ भन्ने हाम्रो माग हो हेर्नुहोस्। राष्ट्रसत्ता रहँदाखेरि स्वाभिमानको कुरा हुन्छ, स्वाधीनताको कुरा हुन्छ हेर्नुहोस्, सिङ्गो देशको इज्जतको कुरा हुन्छ। आज हेर्नुहोस् न, राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा तपाईँको चाहिँ राज्यमन्त्री लिन आउनुहुन्न, स्वागत गर्न आउनुहुन्न। राजा महाराजा हिजो जाँदाखेरि हेर्नुहोस् त कस्तो हिँड्नुहुन्थ्यो, कुन सानो थियो, त्यहाँको राष्ट्र प्रमुख आउँथ्यो हेर्नुहोस्। आजको अवस्था हेर्नुहोस् कति नाजुक छ हेर्नुहोस्, हाम्रो नेपाली हेर्ने दृष्टिकोण हेर्नुहोस्, हिजोको वीर गोर्खालीको सन्तान भनेर चिन्थ्यौँ हामी, आज हेर्नुहोस् कस्तो अवस्थामा पुर्याएको छ नेताहरूले।
खास गरेर अहिलेको सरकारले यो गणतन्त्र स्थापना पछिको हाम्रो पुस्ताले अनुभव गर्ने 2/3 नेतृत्वको सरकार छ हामीसँग।
हजुर हजुर
यो सरकारलाई तपाईँहरूले समीक्षा गर्नुहुन्छ कहिलेकाहीँ सरकारको गतिविधिहरूलाई? यो सरकार कुन बाटोमा छ तपाईँहरूको नजरबाट?
गर्छौँ हेर्नुहोस्, मजाले गर्छ हेर्नुहोस्। होइन यस्तो छ, यो सरकार आफै राष्ट्रसत्ता पुनर्स्थापना गर्ने निम्ति लागिरहेको छ हेर्नुहोस्, आफै लागिरहेछ, आफै लागिरहेछ।
यो सरकार राजसंस्था पुनः कसरी, एक दुईवटा कारण बताउनु त।
सुन्नुहोस् म बुझाइदिन्छु, उहाँहरूले आफू कार्यकर्ता र शुभचिन्तक भड्काउने र राजावादी हिन्दूवादीलाई उक्साउने काम गरिरहनु भएको छ हेर्नुहोस्। तपाईँको बाँदरलाई पनि लट्ठी नदेखाइ भाग्दैन के, उहाँहरूले आक्रामक ढङ्गले युद्ध स्तरमा आएर हामीलाई लखट्ट भन्ने चाहनुहुन्छ हेर्नुहोस्। उहाँहरूको गल्ती कमी कमजोरी हेर्नुहोस् न, अकुत सम्पत्ति भट्सा गरेर कमाउनु भएको छ, तपाईँको बलात्कारमा उहाँहरू पर्नुहुन्छ, मर्डर केसमा उहाँहरू पर्नु भएको छ हेर्नुहोस्। तपाईँको दिनदाडै तपाईँको चाहिँ उहाँहरूको गतिविधि क्रियाकलाप हेर्नुहोस्, खोला नाला तस्करमा उहाँहरू परिरहनु भएको छ हेर्नुहोस्। उहाँहरूले त कसरी भन्छ आफू अप्ठ्यारो नपर्ने गरी कार्यकर्ताले आफूमाथि साङ्घातिक हमला नगर्ने हिसाबले चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना गर्ने लागिरहनु भएको छ हेर्नुहोस्।
राजनैतिक नेताहरूले त नि आफ्नो अभिव्यक्तिको क्रममा राज संस्थाको बारेमा विभिन्न टीका टिप्पणीहरू गर्नुहुन्छ।
हजुर हजुर
केही प्रमुख टीका टिप्पणीहरू म यहाँलाई अवगत गराउँछु।
हजुर ठिक छ,
केही नेताहरूले प्रसङ्गमा बोल्नु भएको छ, राजतन्त्र भनेको चियामा परेको झिँगा हो, त्यसलाई नेपाली जनताले निकालेर फालिदिइसके, त्यो काम लाग्ने छैन भन्ने एक खालको टिप्पणी पनि छ।
हजुर हजुर ठिक, हजुर
त्यो सँगै राजतन्त्र भनेको अब आर्यघाटमा गइसकेको हो, त्यसले बेला बेलामा तर्साउने भन्दा बाहेक त्यसको कुनै मूल्य छैन भन्ने कुरा पनि छ। पछिल्लो पटक पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका सङ्घीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त राजालाई पार्टी गठन गरेर चुनावी प्रक्रियाबाट नेतृत्वमा आउनलाई चुनौती नै दिनुभयो।
हजुर
तपाईँहरू चुनावमा जान चाहिँ डराउनुहुन्छ होइन?
होइन यस्तो हेर्नुहोस्, चुनावमा जान डराउने होइन हेर्नुहोस्, डराउने हो भने जनमसङ्ग्रह गरौँ त, ओपन च्यालेन्ज उहाँहरूलाई होइन। अहिले जनमसङ्ग्रह गरौँ, हिजोको दिनमा जनमसङ्ग्रह हटाउनु पर्थ्यो हेर्नुहोस्, पाखा लाउनु पर्थ्यो। तपाईँको देशमा कुनै पनि आमूल परिवर्तन हुँदै गर्दाखेरि तपाईँको चाहिँ जनमसङ्ग्रह गर्नुपर्छ, प्रत्यक्ष जनताद्वारा अनुमोदन हुनुपर्छ हेर्नुहोस्। त्यो काम किन गरिएन त उहाँहरूले, किन गर्न सक्नु भएन? ल अहिले पनि गरौँ न त, अझै पनि समय छ, केही बिग्रेको छैन। राजतन्त्र ठिकै, गणतन्त्र ठिकै, जनता कहाँ जाउँ, छर्लङ्ग हुन्छ नि। जस्तै उहाँले भन्नुभयो हेर्नुहोस्, तपाईँको चाहिँ अब राजालाई चाहिँ चुनाव लडेर चाहिँ तपाईँको चाहिँ अब चाहिँ पार्टी दल गठन गरेर सरकारमा आएर चाहिँ चलाउ देश भन्ने कुरा गर्नुभयो हेर्नुहोस्। त्यसमा म तपाईँलाई के उहाँलाई के भन्छु भने हेर्नुहोस्, हात्ती चढेको मान्छेले कदापि गधा चढ्न रुचाउँदैन कि। अब उहाँहरू तपाईँको राजा महाराजा भएको मान्छे आएर देशको प्रधानमन्त्री हुने मन्त्री हुने होइन नि त, उहाँले कतै पार्टी गठन गर्नुहुन्न हेर्नुहोस्। कुनै पनि देशको राष्ट्र प्रमुख भनेको हेर्नुहोस् निष्कलङ्क स्वच्छ छविको स्वतन्त्र व्यक्ति हुनुपर्छ हेर्नुहोस्। त्यो भनेको कुनै पार्टी सङ्गठन नरहेको व्यक्ति भनेको विशुद्ध रूपमा केवल राज संस्था राजा मात्रै हेर्नुहोस्, श्री पाँच महाराज सरकार नै हो। उहाँ राजा बनाउँछौँ हेर्नुहोस्, तपाईँको उहाँहरूलाई अहिले मान्छेले पूर्व राजा भन्छ, त्यो आफ्नो नाममा छ। बाबुरामजीलाई के भन्छ हेर्नुहोस्, उहाँले सक्नुहुन्छ भने आफ्नो पूर्व माओवादी पार्टी स्थापना गर्न र पुनर्स्थापना गर्न र तपाईँको गणतन्त्र टिकाउनुतिर लाग्नुहोस्। राजतन्त्र चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना गर्ने जिम्मा हामी हो, हामी जसरी पनि राजतन्त्र पुनर्स्थापना गरेर देखाउँछौँ हेर्नुहोस्। उहाँलाई म त्यो चेतावनी दिन चाहन्छु, खुल्ला रूपमा चुनौती दिन चाहन्छु।
राजतन्त्र पुनर्स्थापना गर्ने आधार चाहिँ के हो?
हजुर
तपाईँहरू कसरी गर्नुहुन्छ? बोलेर तपाईँले यहाँ आएर दुई चारवटा कुरा गरेर दुई चारजना भिड जम्मा गरेर राजतन्त्र आउँछ?
होइन यस्तो सुन्नु न, बोलेर होइन क्या जनता सुन्नु न, होइन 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 हेर्नुहोस्, हामी तपाईँको जनता कहाँ जान्छौँ हेर्नुहोस्, सडक हामी गइरहेको छौँ हेर्नुहोस् होइन।
खोइ त कहाँ जानुहुन्छ?
तपाईँको छठपछि हामी निर्णायक चरणबद्ध आन्दोलनमा जाँदैछौँ, हामी तपाईँको चाहिँ निर्णायक आन्दोलनको तयारी गर्दैछौँ। हामी जनतालाई नै तपाईँको चाहिँ अब राष्ट्रसत्ताप्रति भ्रम चिरेर हामी राष्ट्रसत्ता पुनर्स्थापना गर्छौँ हेर्नुहोस्, कुनै पनि हालतमा पुनर्स्थापना गर्छौँ हेर्नुहोस्।
खास गरेर वीर गोर्खाली नामक अभियान जुन छ नि त्यसले चाहिँ एटिएफ भन्ने एउटा फोर्स गठन गर्दैछ भन्ने सुनिँदैछ।
हजुर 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 हो हजुर
के अब सशस्त्र सङ्घर्षको तयारी हो, हतियार उठाउने हो?
होइन, हतियार उठाउने होइन, हामी शान्तिपूर्ण आन्दोलन हो।
त्यसो भए फोर्स किन चाहियो त?
होइन, फोर्स त हामीलाई चाहियो, हाम्रो सुरक्षाको लागि चाहिन्छ हेर्नुहोस्। राज्यले गरेको धरकपटपट्टि हेर्नुहोस्, राज्यले चाहिँ कुटपिट गरेर हेर्नुहोस्, जसलाई पनि तपाईँ ज्ञानेन्द्र साईमाथि आक्रमण हेर्नुहोस्, अब रवि निर्दोषलाई लिएर फसाइदिएको छ हेर्नुहोस्, पटक पटक बारम्बार राज्यले चाहिँ अरिङ्गाल छोडाहरू छोडिरहेको हुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी बगिने हो भन्नुहुन्छ हेर्नुहोस्। त्यसको प्रतिकारको लागि पनि हामी सडक सङ्घर्षमा उत्रिन लाग्यो हेर्नुहोस्, हाम्रो सुरक्षाको लागि हेर्नुहोस्।
को सही छ अथवा को गलत छ भन्ने निर्णय गर्ने निर्णयकर्ता चाहिँ को हो?
होइन, यस्तो निर्णयकर्ता त कानुनभन्दा माथि कोही पनि हुँदैन हेर्नुहोस्, कानुनले निर्णय गर्छ होइन।
त कानुनी प्रक्रियामा गएको कुरामा तपाईँहरू किन विरोध गर्नुहुन्छ?
होइन, किन ज्ञानेन्द्र शाहीलाई तपाईँको सुन्नुहोस् न, हजुर कहिले खोज्ने भनेको तपाईँको फुटेज बाहिर आइरहेछ, भिडियो बाहिर आइरहेछ, प्रत्यक्ष लाइभ देखाइरहेछ, हामीले हेरिरहेछौँ होइन, युट्युबहरूमा अनलाइनहरूमा आइरहेछ, मिडियामा आइरहेछ, कहिले चाहिँ समाउने भनेको यो राज्यले, ल भन्नुहोस् न।
ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने आक्रमणकारीहरूलाई खोज्छु भनेर सरकारले भनिरहेछ नि। राज्यले सकेन, तपाईँहरूले समाएर दिनुहोस् नि त।
होइन ठिक छ, होइन ठिक छ, हामी तयारी गर्दैछौँ हेर्नुहोस्, हामी पूर्व तयारी गरेर होइन ठिक छ, सुन्नुहोस् न, हामीले राज्य होइन, हामीले होइन यस्तो राज्यलाई हामीले तपाईँको चाहिँ विधिवत रूपमा प्रक्रियागत रूपमा उहाँहरूले गर्नुहुन्छ, हामी हेरिरहेको छौँ हेर्नुहोस्।
तपाईँहरूलाई कसले रोकेको छ? कहिले तयारी गर्नुहुन्छ? हो, तपाईँहरूलाई तयारी गर्न टाइम लाग्छ भने राज्यलाई पनि पहिचान गर्नको लागि पक्राउ गर्न टाइम लाग्यो होला।
केही समयपछि नभए हामी चाहिँ तपाईँको चाहिँ राज्यसँग तपाईँको जुन अरिङ्गालहरू छ हामी प्रतिकारलाई उत्रिन्छौँ हेर्नुहोस् सडकमा, हामी राष्ट्र संस्था पुनर्स्थापना गर्न जीव ज्यान बलिदान दिन तयार छौँ हेर्नुहोस्।
भनेको त्यो कहीँ न कहीँ सशस्त्र सङ्घर्षको तयारी हो भनेर बुझ्दा हुन्छ।
होइन सशस्त्र सङ्गठन यस्तो हुन, हामी हतियार उठाउने पक्षमा छैन हेर्नुहोस्, हामी त्यो उठाउनु पनि हो, हामीले उठाउँदैन हेर्नुहोस्, हामी शान्तिपूर्ण आन्दोलनमा जाने हेर्नुहोस्, चरणबद्ध तरिकाले शान्तिपूर्ण आन्दोलनमा हामी निर्णायक आन्दोलनमा जान्छौँ, प्रवेश गर्छौँ हेर्नुहोस्।
त्यसो हो भने तपाईँहरूलाई दल गठन गरेर जनमत सङ्ग्रहको लागि अथवा जनमतको लागि तयार रहन चाहिँ किन डराउनुहुन्छ तपाईँहरू?
हजुर हजुर होइन यस्तो हेर्नुहोस् न, अघि सुन्नुहोस् न, मैले भनिसकेँ राजाले दल गठन गर्छ भने राजा एउटा पार्टीको सिङ्गो तपाईँको काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ताको माओवादी पार्टीको मात्रै हो र भने राजा त सिङ्गो मुलुकको राजा हो नि त, 3 करोड नेपाली जनताको राजा हेर्नुहोस्, अनि राजाले दल गठन गर्छ कहीँ?
तपाईँहरूसँग वास्तवमा जनमत छैन र त डराउनु भएको छ होइन?
तपाईँ कसरी नबुझ्नु भएको भने कसरी हुन्छ ल भन्नुहोस् न, सुन्नुहोस् न।
राजाले दल गठन गर्नु भएन, तर राजतन्त्रवादीको नाममा कतिवटा दल छन् आजको दिनमा नेपालमा?
होइन राजतन्त्रवादीको दलको नाममा जति सङ्गठन भयो भने हेर्नुहोस्, हामी एकत्रित गरेर सङ्गठित गरेर सडकमा जाँदैछौँ हेर्नुहोस् अहिले।
त्यो कहिले कहिले सङ्गठित हुने?
होइन हामी अब तपाईँको छठ लगाउनु चाहिँ अगाडि नै सकेन छठ पछि नियमित रूपमा हामी लागिरहेको छौँ, अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम, विभिन्न किसिमको कार्यक्रमहरू गोष्ठीहरू गरिरहेको छौँ। हामी एकत्रित भएर सङ्गठित भएर सडकमा जान्छौँ हेर्नुहोस्, एक ढिक्का भएर जान्छौँ हेर्नुहोस्।
तर राजतन्त्र पुनर्स्थापनाको कुरा गर्दै गर्दा नि विगतको 240 वर्षको इतिहासलाई हेर्ने हो भने अहिले देखिएका विकृतिलाई तपाईँले जसरी हाइलाइट गर्दै हुनुहुन्छ नि, 240 वर्षमा राजतन्त्रले नेपालमा चाहिँ के गर्यो त?
हजुर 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 होइन राजतन्त्र नेपालमा सुन्नुहोस् न, होइन सुन्नुहोस् न, राजतन्त्रले नेपालमा के चाहिँ गरेन?
उपलब्धि मात्रै हेर्ने कि उसका कमजोरीलाई पनि समीक्षा गर्ने?
पूर्व मेची पश्चिम महाकाली बाटो कसले बनाएको? विश्वविद्यालयहरू कसले बनायो हेर्नुहोस्, प्रज्ञा भवन कसले बनायो? तपाईँको चाहिँ खुल्ला मञ्च कसले बनाएर राखिदियो हेर्नुहोस्। ल भन्नुहोस् न, राजतन्त्रको पालामा विकास कति, एयरपोर्ट कसले बनाएको? अहिलेको यी नेताहरूले के विकास गरेछ ल मलाई देखाउनुहोस् त। चाँदीलाई फलप खुवाउने काम गर्नुभयो उहाँहरूले हेर्नुहोस्, तपाईँको तिन कुनेमा चाहिँ एक रङ्गी चङ्गी गरेर अहिले दुबो चोरिराख्ने हेर्नुहोस्, उहाँहरूले चाहिँ तपाईँको चाहिँ ब्याङ्क चोर्ने काम गर्नुभएको थियो, आज चाहिँ जनतालाई सिकाएर त्यो दुबो चोरिरहनु भएको उहाँकै कार्यकर्ताले हेर्नुहोस् के गरेको छ मलाई भन्नुहोस् न। गणतन्त्रले विकास कहाँ के गर्यो? त्यसको समृद्धि उन्नति के गर्यो? दिनदेखि असहाय विपन्न वर्गमा के सोच्यो? केवल आफ्नो र आफन्तबारे सोच्नु बाहेक के गर्यो?
तीन कुनेको दुबो कसले चोर्यो?
हजुर भन्नुहोस् न, उहाँकै कार्यकर्ताले चोरे हेर्नुहोस् सरकारको।
त्यसो भए त्यसको संरक्षण गर्ने तपाईँहरूको पनि दायित्व थियो होला, तपाईँहरू त्यहाँ चाहिँ किन पुग्नु भएन?
होइन हामीले होइन हामी पुगिरहेको छौँ, हामीले खुले बकाइदा रूपमा भनेका छौँ, वीर गोर्खाले दिनुहोस्, एटिएफलाई जिम्मा दिनुहोस्, हामीले सुरक्षाको चाहिँ तपाईँको चाहिँ हामीलाई केही पनि सुरक्षा साधन चाहिँदैन, हामी तपाईँको खटिन तयार छौँ भनेर हेर्नुहोस्। राज्यलाई हामीले त्यो कुरा गरिरहेको छौँ बकाइदा।
राज्यले दिएको छैन तपाईँहरूलाई त्यो अवसर।
होइन हामीलाई दिएको खण्डमा हामी स्वीकार्न तयार छौँ हेर्नुहोस्। हामी तपाईँको चाहिँ सामाजिक अभियन्ता हौँ हेर्नुहोस् होइन, सामाजिक कार्यमा हामी लागिरहेको छौँ, सिङ्गो मुलुकको बारेमा हामीले सोचेका छौँ। हिन्दू राज्य नेपाल पुनर्स्थापना हुनुपर्छ, अखण्ड नेपाल पुनर्स्थापना हुनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना निम्ति लाग्यो, अन्याय परेकोलाई न्याय दिनको लागि हामी हरपल हरक्षण लाग्नेछौँ हेर्नुहोस्।
हिन्दू अधिराज्य, अखण्ड नेपाल र राज संस्था पुनर्स्थापना।
हजुर नेपाल, हजुर राष्ट्र संस्था, हजुर हाम्रो तिनवटा मुद्दा हो हेर्नुहोस्।
यो अखण्ड नेपाल भने चाहिँ के हो?
अखण्ड सिङ्गो मुलुक हेर्नुहोस्, देशलाई तपाईँको 7वटा टुक्रामा तपाईँको बाँडेको छ हेर्नुहोस्। नेताहरूले आफ्नाहरूलाई भागभन्डा लाउन, साला भाइ भतिजा छोरा नातिहरूलाई भाग पुर्याउनलाई तपाईँको प्रदेश मन्त्री, विभिन्न किसिमको मुख्यमन्त्रीहरू, विभिन्न किसिमको अरू अरू मन्त्रीहरू बनाइराखेका छन्। यो मुलुकलाई तपाईँको टुक्रे, उहाँहरूले टुक्रे राज्य जस्तो बनायो हेर्नुहोस्, यो 7वटा देश जस्तो बनाएको छ उहाँहरूले। हामीले चाहिँ सिङ्गो मुलुक यो तपाईँको प्रदेश प्रदेश हामी मान्दैनौँ हेर्नुहोस्।
अहिले तपाईँहरूको वीर गोर्खाली जुन अभियान छ नि, यो चाहिँ कस्तो छ यसको सङ्गठनिक संरचना?
हजुर हाम्रो साङ्गठनिक संरचना हामी हुन्छौँ हेर्नुहोस्, हामी अन्याय परेको ठाउँमा र दिनदेखि असहाय विपन्न वर्गको लागि र विशुद्ध हाम्रो तपाईँको सडक कार्यक्रम आन्दोलन हामी जहाँ पनि पुग्छौँ हेर्नुहोस्।
तपाईँहरू उपस्थित सबै ठाउँमा हुनुहुन्छ देशभरि?
सत्यनारायणको पूजा लगाएको ठाउँमा हामी जहाँ पनि पुग्छौँ हेर्नुहोस्, पुरै हामीलाई सरोकार छैन। विशुद्ध रूपमा हाम्रो माग भनेको, हामीले चाहने भनेको, हाम्रो उद्देश्य भनेको राष्ट्र संस्था पुनर्स्थापना हेर्नुहोस्।
तर तपाईँहरूले राज संस्था पुनर्स्थापनाको कुरा गर्दा नेपाली जनताहरू चाहिँ राज संस्था पुनर्स्थापनाप्रति सकारात्मक छन् भन्ने आधार चाहिँ के हो?
हजुर छन् हेर्नुहोस्, मजाले छन्, मजाले छन् हेर्नुहोस् राष्ट्र संस्था पुनर्स्थापना।
तपाईँहरूले गर्ने कार्यक्रमहरूमा 150 जना भन्दा माथिको भिड त देखिँदैन, भिडकै कुरा गर्ने हो भने पनि।
हजुर हजुर यस्तो होइन, यस्तो सुन्नुहोस् न, हामीले भिड लिएर हिँडेको छैनौँ हेर्नुहोस्, हामी भिड चाहँदैन हेर्नुहोस्, हामीले प्रतिबद्ध कटिबद्ध मान्छे खोजिरहेको छौँ हेर्नुहोस्। राष्ट्र संस्थाप्रति प्रतिबद्ध कटिबद्ध हेर्नुहोस् है, तपाईँको चाहिँ कोही पनि विचलित नहुने, अवसरवादी नरहेको व्यक्तिहरू हामीले खोजिरहेको छौँ। जस्तै नेकपा पार्टी जस्तो तपाईँको चियामा चाहिँ पेट्रोल हालेर खाजासाजा खुवाएर तपाईँको रक्सी मासु खुवाएर ल्याउने खालको हामीले कार्यकर्ता खोजेको छैनौँ हेर्नुहोस्। विशुद्ध रूपमा राष्ट्र संस्थाप्रति लड्ने क्रान्ति भनेको एकजनाबाट सुरुवात हुन्छ हेर्नुहोस्। डाक्टर गोविन्द केसीले दुई तिहाई सरकारलाई घोडा टेकाउनु भयो हेर्नुहोस्, हामी त्यही चाहन्छौँ हेर्नुहोस्। हामी क्रान्ति भनेको दुई चारजना सीमित व्यक्ति मात्रै नभएर हामी वीर गोर्खाली अभियानले चाहन्छौँ हेर्नुहोस्।
वीर गोर्खाली अभियान सफल हुनुपर्ने अथवा हुने आधार चाहिँ के हुन्?
हजुर यस्तो हेर्नुहोस्, हामीले जायज माग मुद्दा उठाएको छौँ।
देश र जनताको बारेमा हामी सोचेका छौँ, चिन्ता चासो हामीलाई छ। हाम्रो शरीरको नसामा कण कणमा राष्ट्रसंस्थाको रगत बगेको छ हेर्नुहोस्। पृथ्वीनारायण शाहको चाहिँ वंशजलाई राष्ट्रसंस्था बनाउनुपर्छ भनेर पृथ्वीनारायण शाहको रगत हामी यहाँ बगेको छ हेर्नुहोस्। हिजोको दिनमा जङ्गबहादुर राणा चाहिँ देश प्रधानमन्त्री भएको देशको हामी चाहिँ तपाईँको जनता हौँ। त्यस कारणले हामी जनतालाई तपाईँको चाहिँ दिनदेखि असहाय विपन्न वर्गको बारेमा सोचेर पनि हामी राष्ट्रसंस्था पुनर्स्थापना लागेका छौँ हेर्नुहोस्। हामीलाई साथ सहयोग मिल्छ भने हामी त्यो चाहिँ तपाईँको अपेक्षा गरेका छौँ हेर्नुहोस्।
अब छठ पछिबाट लगत्तै आन्दोलनको तयारीमा हुनुहुन्छ भन्ने कुरा भयो।
हजुर, तयारी गरिरहेका छौँ। हजुर, चरणबद्ध आन्दोलन तयारी गरिरहेका छौँ। हजुर,
त्यो आन्दोलन चाहिँ कस्तो हुन्छ? त्यही आन्दोलनको बलमै राज संस्था पुनर्स्थापना गर्ने सपना हो यहाँहरूको?
हाम्रो त्यही तयारी हो। हेर्नुहोस्, यस्तो हेर्नुहोस्, तपाईँको सदनबाट गर्ने हो कि हेर्नुहोस् कि तपाईँको सडकबाट गर्ने हेर्नुहोस्। क्रान्ति भनेको होइन तपाईँको आमूल परिवर्तन देशमा गर्ने कि सदनबाट हो। सदनमा हाम्रो बाहुल्यता छैन हेर्नुहोस्, हामी चुनावी प्रक्रियामा जान पनि गएको छैनौँ। त्यो राजावादी हिन्दूवादीहरूको तपाईँको सङ्ख्या कम छ, त्यो आफ्नो ठाउँमा छ र हामी सडकबाट जान्छौँ हेर्नुहोस्। सडक सङ्घर्षको निम्ति हामी तयारी गरिरहेको छौँ हेर्नुहोस्। सडकबाटै राष्ट्रसत्ता पुनर्स्थापना गर्छ हेर्नुहोस्।
सडक सङ्घर्ष गरेर आजको दिनमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने आधार चाहिँ के हो?
हजुर हजुर, होइन यस्तो हेर्नुहोस् न,
तपाईँलाई जनताले किन साथ दिने आजको दिनमा?
जनताले साथ किन नदिने भनेर जनताले चुनेर पठाएको राज्यको तपाईँको चाहिँ पाँचौँ अङ्गभित्र परेको तपाईँको चाहिँ सभामुख हेर्नुहोस् आज बलात्कार केसमा परिरहनु भएको छ। अन्य तपाईँको उपेन्द्र यादवको केस हेर्नुहोस्, अहिले तपाईँको चाहिँ मान्छे मारेको केसमा तपाईँको चाहिँ उहाँलाई नै राज्यले पक्राउ गर्ने प्रक्रियामा हुनुहुन्छ हेर्नुहोस्। अब अन्य तपाईँको हेर्नुहोस्, कोही तपाईँको चाहिँ अब चाहिँ बलात्कार केसमा पर्ने, कोही हत्या हिंसाको केसमा पर्ने सांसदहरू मन्त्रीहरू आज कति जेल छ हेर्नुहोस्। यस्तै पाराले भन्दा तपाईँको हेर्नुहोस् डिल्लीबजारको कारागारमा संसदको मिटिङ हुने बेलामा हेर्नुहोस्, मन्त्रीको मिटिङ, त्यस्तो खालको परिस्थिति छ देशमा हेर्नुहोस् न अहिले।
हामी कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर हजुर
हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिनुहुन्छ?
हजुर, है दर्शकहरूलाई यस्तो हेर्नुहोस्, म के भन्छु भने देशवासीहरू आपसमा जुटे देश आफै बन्छ हेर्नुहोस्। खराब नेताहरूको हातमा तपाईँको देशको चाबी सुम्पनुभन्दा ताला नै फोर्नु बेस हुन्छ। त्यस कारणले हामी सबैजना चाहिँ अब राष्ट्रसत्ताप्रति चाहिँ आस्था बोकेर लागेका छौँ र देशमा राष्ट्रसत्ता पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुनुपर्छ। विश्वको एक मात्र हिन्दू देश भनेर चिनिन्थ्यो नेपाललाई, त्यो भएको कारणले अखण्ड नेपाल रहिरहनुपर्छ भन्ने म चाहिँ त्यही भन्न चाहन्छु हेर्नुहोस्।
आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद।